हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको पक्षमा विभिन्न चरणका ठुला साना कहिले एक्ला एक्लै कहिले मिलेर आन्दोलन र सङ्घर्ष गरे। त्यो आन्दोलन र सङ्घर्ष त्यति बेला सफल नभए तापनि त्यसले जनताको मन मस्तिष्कमा विचित्र किसिमको जागरण पैदा गरेको थियो। परिवर्तन आवश्यक छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु जरुरी छ भन्ने मनस्थिति आम नेपाली जनताको मनमा परेको थियो। यही जागरणको धरातलमा जेनजी आन्दोलन भएको, जेनजी आन्दोलन फुत्ता आएको होइन, हामीले सिर्जना गरेको जनचेतना र जनजागरणको जगमा जेनजीको आन्दोलन भएको र दुई दिनमा उथलपुथल हुन सम्भव भएको कारण त्यही नै हो। तर जेनजी आन्दोलन सकिन पाउँदा नपाउँदै मध्यरातमा देशी विदेशी शक्तिहरूले आन्दोलनले मुखरित गरेको एजेन्डालाई अपहरण गरे र बडो जुक्ति लगाएर, राष्ट्र प्रमुखकै शब्दमा भन्ने हो भने बडो जुक्ति लगाएर जोगाइयो। के जोगाउनु? भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउनु, जनताको परिवर्तनको चाहना र भावनालाई बलात्कार गर्नु, जेनजी युवाहरूको आन्दोलनको भावनालाई तुहाउने काम गर्नु। साथीहरू, अब जेनजी युवाहरूको त्यो अधुरो चाहना, भावना र सपनालाई पुरा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको छ। तपाई हाम्रो जिम्मेवारीमा आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। जेनजी युवाहरूको परिवर्तनको चाहनालाई कसैले पुरा गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने मैले केवल यो पार्टीको आफ्नो शक्ति, सङ्गठन र अभिमत बढाउनको लागि भनेको होइन। यो मुलुकको धरातली यथार्थ, अहिलेको सङ्कटको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। धर्मनिरपेक्ष गणतन्त्रको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासनका पृष्ठपोषक काङ्ग्रेस र कम्युनिस्ट हुन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्टबाट जनताले चाहे अनुसारको परिवर्तन हुन सक्दैन। उनीहरू चाहे मिलेर आउन्, चाहे एक्लै आउन्, उनीहरूले यही अहिलेको भ्रष्ट व्यवस्थाको श्रृङ्खलालाई निरन्तरता दिने मात्रै हो। तर दुःखका साथ भन्नु पर्दछ, यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पुरा गर्न सक्ने छाँटकाँट देखाएन। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन, कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन, यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। त्यसैले यो गौरवशाली पार्टीको विरासत बोकेका युवाहरूले इतिहासको सम्मान गर्नुपर्छ। इतिहासका त्यो कालखण्डमा तपाई हामीलाई राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्न सक्ने हैसियतमा पुर्याउनेहरूलाई अपमान गरेर, उपेक्षा गरेर, हेला गरेर अघि बढ्न सकिँदैन। जसले इतिहासको उपेक्षा गर्दछ त्यसको भविष्य पनि एक दिन सङ्कटमा पर्न सक्दछ। यो तथ्यलाई विचार गर्दै नयाँ पुरानाको भेदलाई हटाएर सशक्त ढङ्गबाट अघि बढ्न म सबैमा आग्रह गर्न चाहन्छु। घर फर्कँदाखेरि जुन रमाइलो खुसीको अनुभूति म गरिराखेको छु, यो भिडमा केही व्यक्तिहरूको अनुपस्थिति मलाई खड्किराखेको छ। मेरो अभिन्न मित्र राप्रपा नेपाल राप्रपाका नेता दीपक बोहरा अहिले हाम्रो माझमा हुनुहुन्न। आदरणीय बालराम घरती मगरलाई पनि हामीले विदा गर्नु पर्यो। केही दिन अघि मात्रै मैले सुने जनकपुरका लोकप्रिय नेता कृष्ण प्रताप मल्लले पनि हामीलाई छोडेर जानुभयो। यो सबै नियतिको खेल हो, एक दिन हामी सबै जान्छौँ। उहाँहरूको उपस्थिति यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला दीपक बोहरा, बालराम घरती मगर। यसै गरी घर फर्कँदाखेरि मसँग केही साथीहरू छुटेका छन्। यहीँ कतै भएर छुटेका होइन, कहिले नआउने गरी बसन्तमान सिंह अधिकारी, रमेश अर्याल यो संसारबाट बिदा हुनु। उहाँहरूको योगदान पार्टी निर्माणमा बहुमूल्य छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, यो एकतामा हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कुनै शर्त छैन। स्वयं पार्टीका अध्यक्ष र वार्ताकारहरू यसबारेमा राम्रोसँग जानकार हुनुहुन्छ। हाम्रो एउटै मात्र चाहना छ, यो एकता गर्नको निमित्त हामी हतारिनुको पछाडि बिना शर्त पार्टी एकता गरौँ भनेर हुटहुटी गर्नुको पछाडि कुनै स्वार्थ होइन। एउटै चिन्ता के हो भने हाम्रो एजेन्डा सङ्कटमा छ, हिन्दू राष्ट्र र राज संस्थाको विचार सङ्कटमा छ, स्वयं देश सङ्कटमा छ। त्यसैले यो एकताको मुख्य उद्देश्य भनेकै हाम्रो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको रक्षा र दोस्रो उद्देश्य भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्ति दिने। यही दुईटा उद्देश्य बाहेक अरू केही छँदैछ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई मैले भनेको मलाई अहिले पनि सम्झना छ र त्यसमा म अहिले पनि प्रतिबद्ध छु। मैले उहाँलाई भनेको थिएँ, एकता अनिवार्य छ, ढिलो नगर्नु, कुनै शर्त छैन, खाली कागज ल्याउनुहोस्, म सही गरिदिन्छु। अब हामी एक भएका छौँ। भोलिको दिनमा पार्टीले के जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार गरेर हामी अगाडि बढ्नेछौँ। साथीहरू, देश अहिले अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिराखेको छ। 62-63को राजनीतिक परिवर्तनपछि प्रमुख भनिने राजनीतिक दलहरूको अकर्मण्यता, गलत नीतिको कारणले गर्दा देश भ्रष्टाचारको दलदलमा फसेको छ। बेरोजगारी समस्या विकराल भएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपालको सनातन हिन्दू राष्ट्रको पहिचान र एकताको आधार कमजोर भएको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भएको छ। देश चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। राज्य र सरकार दलहरूप्रति भरोसा टुटेको कारणले गर्दा सिङ्गो गाउँका गाउँ युवाहरू विहीन भइराखेको छ। प्रत्येक दिन 2000 को दरले गरेर लाखौं नेपाली युवाहरू विदेश पलायन हुने अवस्था यिनै काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको अकर्मण्यता र गलत नीतिको परिणामले गर्दा भइराखेको छ। यो पृष्ठभूमिमा हामीले राप्रपाले पनि, राप्रपा नेपालले पनि निरन्तर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा